बोल्दैछु। मैले रणभूमिको युद्ध जिते पनि जिन्दगी जिउने उत्साह र खुसीको महल छोडी आफ्नोले आफ्नोलाई लुटेको देख्दा, मान्छेले मान्छेको रगतको होली खेलेको देख्दा, मानव पनि दानव भएको देख्दा म मान्छे पनि पागल भएर बोल्दैछु। जहाँ देशको निम्ति त्यो रणभूमिमा मेरो पुर्खौलीहरूले राइफलको गोलीको सामना गर्दै यो सानो टुक्रा जमिनको लागि ज्यानको बाजी लगाएर बचाएको थियो, तर आज देशभित्रै आतांवादी फैली मजदुरीहरूको पसिना र रगत लुटिएको देख्दा, ती किसानको अस्तित्व लुटिएको देख्दा म पागल बनेर बोल्दैछु। जुन राजाले प्रजाको निम्ति काम गर्नुपर्ने थियो, तर राजा भने फुलको बगैँचामा मस्त निदाएको देख्दा, प्रजाको गुनासो अलपत्र परेको हुँदा ती राजालाई निन्द्राबाट बिम्झाउनको लागि म पागल बनेर बोल्दैछु। अचम्म छ संसार, त्यो सत्य किन्ने कसैको औकात छैन। ती सत्य पनि नोटको लालचमा लुटिएको देख्दा त्यो सत्य अघि लिनको लागि म पत्रकार बनेर बोल्दैछु। ती निठोरी दानव कुन जिल्लामा बस्दै अरूहरूको अस्तित्व हक अधिकार खोज्दै गरेको देख्दा, त्यो हजारौँ चाहना लुटिएको देख्दा म मेरै समाजमा एउटा योद्धा जन्माउने योजना चलाउँदैछु। ती निठुरी दानवलाई पनि मानवको अस्तित्वको पाठ पढाउने शिक्षक म जस्तै पागलहरू खोज्दैछु।